फेसबुकलाई चाहिँ मोनिटाइज गरेर पैसा कमाउनेहरूका लागि एकदमै ठुलो गुड न्युज आएको छ। किनभनेपछि फेसबुकले भर्खरै मात्र फेसबुक कन्टेन्ट मोनिटाइजेसनको लागि एकदमै ठुलो अपडेट ल्याएर आएको छ, जसमा चाहिँ यसले चाहिँ क्राइटेरियाहरू पुरा गर्न भनेको छ। जस्तै यहाँ चाहिँ हेर्नुभयो भने चाहिँ तपाईँले फेसबुक कन्टेन्ट मोनिटाइजेसनको लागि के के कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जस्तै यी 6वटा क्राइटेरिया छन्, तपाईँले यी सबैलाई पुरा गर्नुभयो, 10,000 फलोअर छ, अनि त्यसै गरेर इलिजिबल कन्ट्री अहिले नेपाली इलिजिबल छ, त्यसै गरेर कन्टेन्ट हाल्नुभयो भनेपछि, अब त्यसै गरेर भ्युज ल्याउनु भयो भनेपछि यहाँ दिएको छ। र यति गर्नुभयो भनेपछि तपाईँको चाहिँ फिक्स चाहिँ कन्टेन्ट मोनिटाइजेसन यहाँ मिल्छ है त तपाईँले। अनि त्यसपछि जस्तो कि अब तपाईँले योभन्दा अगाडि ल्याउनु छ भनेपछि यी क्राइटेरिया 10,000 फलोअर गराउन सकिँदैन, यति भ्युज पनि गराउन सकिँदैन भनेपछि त्योभन्दा अगाडि ल्याउनु पर्ने छ भने पनि तपाईँले यहाँ केही प्रोसेसहरू गर्नुपर्ने हुन्छ, जसमा एक्टिभ भएर ओरिजिनल कन्टेन्ट यस्तो हाल्नुभयो भनेपछि राम्रो अर्निङ हुनेछ र त्योभन्दा अगाडि चाहिँ यहाँ कन्टेन्ट मोनिटाइजेसन टुल दिनेछ। मलाई पनि भर्खरै मात्र एउटा पेजमा चाहिँ यहाँ कन्टेन्ट मोनिटाइजेसन टुल आएको छ र मैले सेटअप पनि गरिसकेँ। म तपाईँलाई यहाँ यो अपडेटको बारेमा भन्ने छु। जस्तै कसैकोमा चाहिँ यस्तो खाले जुन छ यो क्राइटेरिया दिएको रहेछ होइन, जसकोमा यो क्राइटेरिया दिएको छ तिनीहरूले चाहिँ जति सक्दो चाँडो चाहिँ यी क्राइटेरियाहरू पुरा गरेमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन मिलिहाल्छ। र यदि त्योभन्दा अगाडि ल्याउनु छ भने चाहिँ यहाँ चाहिँ अब जति सक्दो आफ्नै ओरिजिनल कन्टेन्टहरू जस्तै तपाईँले आफैले बनाएको त्यस्तो खाले केही कन्टेन्टहरू छ, अलि रिच सबै कुरा धेरै भयो भने चाहिँ त्योभन्दा अगाडि पनि दिन्छ है त, तपाईँको यो 10,000 फलोअर पुग्न पर्दैन। र अर्को यो जस्तै कुनैमा चाहिँ यस्तो सबमिटेड यो पुरानै जस्तो देखाइरहेको छ, यस्तो देखाइरहेको छ, अथवा यो चाहिँ वाच लिस्ट भन्ने यस्तो खाले जुन छ यो च्यानल यो पेज अन वाच लिस्ट भनेको छ, यदि यस्तो देखाइरहेको छ भने चाहिँ तपाईँलाई जति सक्दो चाँडो चाहिँ कन्टेन्ट मोनिटाइजेसन मिल्नेछ, मात्र तपाईँ एक्टिभ रहन पर्ने हुन्छ। अब तपाईँले चाहिँ जस्तो यो वाच लिस्ट देखाएछ भनेपछि तपाईँले अब छिटोभन्दा छिटो मिलिहाल्छ, र यस्तो सबमिटेड भन्ने देखाएछ भने पनि यस्तोमा चाहिँ एक्टिभ अलि धेरै हुनुभयो भने चाहिँ तपाईँकोमा दिइहाल्छ। र यो यदि क्राइटेरिया देखाइरहेको छ भने चाहिँ तपाईँले पुरा गर्नै पर्ने हुन्छ। जस्तै 10,000 फलोअर पुरा गर्ने, भ्युज पुरा गर्ने, 28 दिनमा यति रिल हाल्ने, इलिजिबल कन्ट्रीमा हुनुपर्ने र यस्तो हुनुपर्ने भनेको छ, यहाँ 18 वर्ष हुनुपर्ने भनेको छ, यो कुराहरू पुरा गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि ल्याउनु पर्ने छ भने चाहिँ तपाईँले के के गर्नुपर्छ, के के अपडेटहरू छन्, के के नयाँ आएको छ, र तपाईँले पे आउट सेटअप गर्ने कुरा, यो सबै कुरा सेटअप गर्ने कुरा कसरी गर्ने। यहाँ अहिले प्रोफाइलमा यस्तो खाले समस्या पनि आइरहेको रहेछ, you can get paid भन्ने यस्तो खाले समस्या आएछ भने चाहिँ कसरी समाधान गर्ने के छ, आजको भिडियोमा फुल्ली हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
ल साथीहरू, मैले केही दिन अगाडि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ यो फेसबुक मोनिटाइजेसन कन्टेन्ट मोनिटाइजेसन सम्बन्धी। यो तपाईँले हेर्नु भएको थियो भनेपछि मैले भनेको थिएँ कि यो वाच लिस्ट भन्ने यस्तो खाले आछ भनेपछि के के काम गर्नु होला, यस्ता यस्ता काम गर्नुभयो भने चाहिँ आउँछ भनेर मैले भनेको थिएँ। र त्यो भिडियो तपाईँले हेर्नु भएको छैन भने म तल डिस्क्रिप्सनको लिङ्कमा फर्स्टमा चाहिँ त्यो राखिदिन्छु, त्यो भिडियो हेर्नु होला। मैले त्यसमा चाहिँ भनेको थिएँ होइन, अब यस्तो यस्तो काम गरेपछि यो वाच लिस्ट यस्तो भनेको छ भने चाहिँ केही दिनभित्र केही समयभित्र चाहिँ आइहाल्छ भनेको थिएँ। मैले त्यस्तै गर्दाखेरि यो मेरो एउटा पेज हो, लोकसेवा गोल भन्ने रहेको छ, र यसमा पनि कन्टेन्ट मोनिटाइजेसन टुल आज भर्खरै मात्र आएको छ, अघि मात्र। र यसको म तपाईँ प्रोफेसनल ड्यासबोर्डमा गएर देखाउँला, यो प्रोफेसनल ड्यासबोर्ड भयो। र त्यसपछि यहाँ अलि तल जानुभयो भने चाहिँ यहाँ मोनिटाइजमा हेर्न सक्नुहुन्छ, यहाँ कन्टेन्ट मोनिटाइजेसन आइसकेको छ र मैले सेटअप गरिसकेँ। र यो मोनिटाइजमा क्लिक गर्छु भनेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कन्टेन्ट मोनिटाइजेसन टुल देखायो, यो प्रोग्राममा यी सबै देखाएको छ। र यहाँ माथि चाहिँ एउटा अहिले धेरैकोमा समस्या यस्तो आइरहेको छ, यो चाहिँ एउटा इरर हो होइन, to receive your earning notify your pay out account receive APL decision भन्ने, यो चाहिँ एउटा इरर यो देखाइरहेको रहेछ होइन यहाँ फेसबुकमा धेरैजनाकोमा। र you can get paid भनेर अरूकोमा पनि त्यस्तै खाले समस्या, ट्याक्स इन्फो, ब्याङ्क इन्फो सबै जोडेकाहरूलाई पनि र नजोडेकालाई पनि यो आएको रहेछ। नजोडेकाले जोड्न पर्यो होइन, ब्याङ्कहरू सबै कुरा डिटेलहरू, प्यान नम्बर सबै डिटेलहरू राम्रोसँग राख्न पर्यो। अब यदि अब जोड्नु भएको थियो छ, अलरेडी जोड्नु भएको छ भने चाहिँ यो एउटा इररको रूपमा चाहिँ आएको हुन्छ। यसलाई चाहिँ अब हेर्नु होला भित्र केही त्यस्तो जस्तै यहाँ सेन्ड रिमाइन्डर भन्ने यस्तो आएको हुन्छ र यसलाई चाहिँ रिमाइन्डर सेन्ड गर्दाखेरि यो पेआउटमा चाहिँ मेरो अलिकति केही पहिला इरर भएको थियो, त्यही भएर यस्तो समस्या आएको हो। र त्यहाँ रिमाइन्डर पठाए पनि त्यहाँ जाँदैन, मैले अलरेडी यो चाहिँ गरिसकेँ, तर यो त्यत्तिकै एउटा बग जस्तो हो, यो त्यत्तिकै बसेको छ, यो चाहिँ अपडेट गर्नु होला। तपाईँ रिफ्रेस गरेपछि यो चाहिँ हट्छ। यदि तपाईँ चाहिँ अब यो जस्तै टुल्स आयो, अब टुल्स आएपछि तपाईँले सेटअप सबै कुरा गर्नुपर्ने हुन्छ। सेटअप गर्दाखेरि एकदमै ध्यान दिनु होला। यहाँ पेआउटमा गएर तपाईँले जस्तै यहाँ यो माथि सेटिङमा जानुभयो भने चाहिँ यहाँ तपाईँले अब पेआउटहरू देख्न सक्नुहुन्छ आफ्नो। जस्तै यहाँ पेआउट मेथड छ, मेथडमा ब्याङ्कहरू, त्यसपछि ट्याक्स इन्फोहरू सबै एउटै मान्छेको, सबै कुराहरू एउटै मान्छेको करेक्टली रूपमा राख्नु होला, भएपछि मात्र यहाँ भेरिफाइड भन्छ, नत्र भने चाहिँ तपाईँको बिग्रन सक्छ। त्यही भएर एकदमै ध्यान दिनुपर्ने हुन्छ यो भर्दाखेरि। युट्युबमा भिडियोहरू छन्, हेर्न सक्नुहुन्छ, त्यसमार्फत तपाईँले कसरी चाहिँ ट्याक्स इन्फो यो इन्फोहरू भर्न सक्नुहुन्छ भन्ने कुरा। ल एउटा यहाँ अर्को छ, अर्को चाहिँ यो मेरो फेसबुक एकाउन्ट हो, अफिसियल एकाउन्ट हो है त। अब यसको प्रोफेसनल ड्यासबोर्डमा गएर म तपाईँले यहाँ देखाउँछु। त्यसै यसको मोनिटाइज सेक्सनमा गएँ भनेपछि यहाँ नट एभाइलेबलमा माथि चाहिँ त्यस्तो केही समस्या देखाएन, तर अहिले चाहिँ नट एभाइलेबलमा छ र यसमा मैले क्लिक गर्दाखेरि यहाँ धेरैजनाकोमा अहिले यस्तै आइरहेको छ नोटिफिकेसन रिमाइन्डर सेन्ट र यहाँ चाहिँ वेटिङ लिस्ट क्राइटेरिया। अब वेटिङ लिस्टमा चाहिँ के के कुराहरू क्राइटेरिया यो गर्नुपर्ने हुन्छ, पुरा गर्नुपर्ने हुन्छ भनेको छ। यहाँ हेर्नु होला, मेनली तपाईँले बुझ्नुपर्ने कुरा 18 वर्षको एज पुगेको हुन पर्यो अनि मात्र तपाईँले मिल्छ। तपाईँको डेट अफ बर्थ अब तपाईँले एकाउन्ट बनाउँदाखेरि तपाईँले 18 वर्षभन्दा कम पुगेको राख्नु भएको छ भने तपाईँले मिल्दैन, यहाँ टिक भइसकेको छ। र इलिजिबल कन्ट्री अहिले चाहिँ नेपाल पनि इलिजिबल छ कन्टेन्ट मोनिटाइजेसनको लागि, त्यही भएर चाहिँ यो टिक अलरेडी भइहाल्छ। र त्यसपछि अब यो पेज प्रोफाइल एटलिस्ट चाहिँ 30 डेज, 30 दिन चाहिँ यो चलाएको हुन पर्यो पेज आफ्नो, अनि हुन्छ। र त्यसपछि post at least 3 reels in 90 days, 90 डेजमा चाहिँ 3वटा रिल्स चाहिँ मिनिमम रूपमा चाहिँ हालेको हुन पर्यो। र त्यसपछि यहाँ तल भनेको छ, तल चाहिँ 10,000 फलोवर पुरा हुन पर्यो। जस्तो कि पहिला इन स्ट्रिम एड त्योको लागि चाहिँ जस्तो 10,000 फलोवर हुन पर्थ्यो होइन, अब त्यसको लागि चाहिँ यहाँ 10,000 फलोवर हुन पर्यो भने र त्यसपछि यहाँ तल 1,50,000 युनिक भ्यू 28 दिनमा 1,50,000 भ्युज आउन पर्यो, पोस्टमा होस्, रिलमा होस् अथवा स्टोरीमा होस्, जसरी भए पनि यहाँ 1,50,000 भ्युज आयो भनेपछि तपाईँको यो कम्प्लिट भयो भने तपाईँले चाहिँ यहाँ कन्टेन्ट मोनिटाइजेसन टुलको यो वेटिङ लिस्टको क्राइटेरिया हो है त। जस्तो कि तपाईँ वेटिङ लिस्टमा हुनुहुन्छ भने चाहिँ यो पुरा गर्नुभयो भने तपाईँको मजाले मिल्छ क्या। अब त्योभन्दा अगाडि पनि तपाईँले मिल्न सक्छ होइन, त्यसको चिन्ता लिन पर्दैन। तर तपाईँ यदि वेटिङ लिस्टमा हुनुहुन्छ भनेपछि तपाईँ केही यी लिस्ट पुरा गर्नुभयो भने तपाईँले मजाले चाहिँ तपाईँको कन्टेन्ट मोनिटाइजेसन दिइहाल्छ। तपाईँले चाहिँ पुरा गर्नु भएको छैन, यो अहिले वेटिङ लिस्टमै हुनुहुन्छ भने चाहिँ अलि मिल्न टाइम लाग्न सक्छ र कसैको यो नपुगे पनि दिइहाल्छ है त। धेरैको दिइसकेको छ, तपाईँले थाहा पनि होला। र यसलाई चाहिँ अब तपाईँले एकदमै आफ्नो कन्टेन्टमा ध्यान दिनु पर्यो, कन्टेन्ट हाल्न पर्यो, तपाईँले फलोवर बढाउनु पर्यो, रिच बढाउनु पर्यो, सबै कुरा गर्न पर्यो, जति सक्दो आफ्नो फोटो भिडियोहरू हाल्नु पर्यो। र साथीहरू यहाँ चाहिँ म अर्को एउटा देखाउन चाहन्छु, यो पनि मेरै अफिसियल एकाउन्ट हो, तर लिङ्क राखिदिन्छु, फलो गर्ने अवश्य पनि गर्नु होला, तपाईँले पनि केही हेल्प मिल्छ र सबैलाई सपोर्ट मिल्छ एकअर्कालाई होइन। अब यो भयो, यसको म प्रोफेसनल ड्यासबोर्डमा गयो भने चाहिँ यसमा चाहिँ त्यस्तो खाले अहिलेको नयाँ अपडेट केही छैन। म तल तपाईँले देखाउन आएँ मोन्टेजमा गएर। र त्यसपछि यहाँ तल हेर्नुभयो भने चाहिँ सेम पहिलाको जस्तो लक लागेको हुन्थ्यो त्यस्तै लक लागेकोमा छ। र मैले यसमा क्लिक गरेर हेर्दाखेरि पनि तपाईँको यहाँ चाहिँ तल हेर्नु होला, पहिला यहाँ प्रोग्राम सबमिटेड भनेर इन्ट्रेस्ट सबमिटेड गरेको देखायो। तपाईँले अहिलेसम्म यस्तो आछ, यहाँ सबमिटेड गर्नु भएको छैन भने सबमिटेड चाहिँ गरिहाल्नु होला। र यो चाहिँ यदि तपाईँको यस्तो छ भने चाहिँ तपाईँले जति सक्दो चाहिँ कन्टेन्टहरू हाल्न पऱ्यो एकदमै के। यदि यस्तो छ र तपाईँको वाच लिस्टमा अघि राखेको थियो, जस्तो कि वाच लिस्टमा र यस्तोमा छ भने चाहिँ तपाईँले अलिकति एक्टिभ भएर काम गर्न पऱ्यो, 2-4 दिन तपाईँलाई मिल्नेछ। त्यही भएर यस्तो छ भने चाहिँ अब जस्तो अघि क्राइटेरिया पनि भनेको थियो, तपाईँ यदि वेटिङ लिस्टमा हुनुहुन्छ भने चाहिँ ती कुराहरू कम्प्लिट गर्नु मात्रै भने मिल्छ नै, तर त्योभन्दा अगाडि पाउनको लागि तपाईँले कन्टेन्ट हाल्न पऱ्यो, तपाईँको भ्युज रिल सबै कुरा रिचहरू बढ्न पऱ्यो। जस्तै यो मेरो एउटा यहाँ चाहिँ मेरो एकदमै मैले अहिले अपलोडै गरेर राखेन, यहाँ हेर्नु होला सब माइनसमा छ, यी सब हरियोमा यो माथि माथि लेभल माथि माथि गएको हुन पऱ्यो। यस्तो फलोवर बढ्यो, इन्गेजमेन्ट बढ्यो, भ्युज बढ्यो भनेपछि तपाईँलाई अवश्य पनि मिल्छ है त। त्यही भएर यदि यस्तो छ भनेपछि अब तपाईँले मिलिहाल्छ, त्यही भएर नआत्तिनु होला, काम गर्नु होला, हाल्दै रहनु होला। त्यस्तो कम्युनिटी यहाँ माथि कुनै भायोलेसन गरेको हुन भएन होइन। यहाँ यो एकाउन्टमा जानु भने यो मोनिटाइजेसन र प्रोफाइल रिकमेन्डेसन, यहाँ अर्निङ मनी र यहाँ रिकमेन्डेबल भनेको हुन पर्यो। त्यसपछि विकली च्यालेन्जेसहरू जति सक्दो कम्प्लिट गर्नु होला, जस्तै भनेको छ यी विकली च्यालेन्ज कम्प्लिट गर्न भनेको छ, यी सबै कम्प्लिट गर्नु होला। यदि काम गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ एकदमै छिटो चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल मिल्नेछ र जसबाट अर्निङ गर्न सक्नुहुनेछ। र केही डाउट भएको छ भने कमेन्ट गर्नु होला, फलो गर्नु होला, म त्यसमा मार्फत तपाईँलाई चाहिँ एकदमै जानकारी दिन्छु, फलो गर्नु होला है त।
तपाईँले यो तरिकाबाट चाहिँ अहिले फेसबुकलाई मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ। यो टुल ल्याउनका लागि मैले भनिसकेँ तपाईँले के के प्रोसेसहरू गर्नुपर्ने हुन्छ र तपाईँले के के गर्नु होला। जस्तो केही अहिले धेरैलाई दिइरहेको छ लगातार र नयाँ नयाँ अपडेट ल्याएर आएको छ, यी क्राइटेरिया पुरा गरेपछि तपाईँले मिल्छ नै, तर त्योभन्दा अगाडि ल्याउनु छ भने चाहिँ छिटोभन्दा छिटो प्राप्त गर्नु छ भने चाहिँ तपाईँले रेगुलरली कन्टेन्ट अपलोड गर्ने, जति सक्दो फोटोहरू, ओरिजिनल कन्टेन्टहरू फेस भएको सो गरेको त्यस्तो हाल्ने, रिच चिज बढाउने, अलिक त्यस्तो कुनै इस्यु हुन भएन, त्यस्तो अरूको कपिराइटेड कन्टेन्टहरू त्यस्तो कुरा हाल्नु भएको हुन भएन। र त्यसै गरिकन अहिलेको जस्तो कि यो जुन दिइरहेको छ मान्छेलाई अहिले, जस्तो कि कसैको चाहिँ 10,000 भन्दा कम फलोवरमा 1-2 हजार, 3-4 हजार त्यस्तै फलोवरमा पनि मिलिरहेको छ। त्यही भएर तपाईँले गर्नुपर्ने काम भनेको एकदमै एक्टिभ भएर अलिकति रिचहरू आफ्नो सबै कुरा कन्टेन्टहरू हाल्नु होला, धेरै like comment share subscribe share follow सबै कुरा बढाउनु होला। र त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँले जति सक्दो छिटो मिल्नेछ। र पे आउट सेटअप गर्दा ध्यान दिनुपर्ने कुरा भनेको एकदमै तपाईँले पे आउटलाई जोड्दाखेरि तपाईँले पर्सनल इन्फोहरू, त्यो प्यान नम्बरहरू सबै कुरा राख्न पर्ने हुन्छ, एकदमै ध्यानपूर्वक तपाईँले राख्न पर्ने हुन्छ। अब प्यान नम्बर बनाउनका लागि तपाईँले अब नजिकैको कार्यालयमा गएर अथवा अहिले नागरिक एपबाट पनि बनाउन मिल्छ, त्यसबाट बनाउन सक्नुभयो, बनाइसक्नु भएको पनि होला होइन, सजिलै बनाउन सकिन्छ। र प्यान नम्बर, आफ्नो नाम, आफ्नो कास्ट सबै कुरा एकदमै क्लियरली रूपमा राख्न पर्ने हुन्छ सेटअप गर्दाखेरि। र सेटअप गर्ने भिडियोहरू युट्युबमा छन्, हेर्नु होला।
र त्यो गरेपछि त्यसपछि ट्याक्स इन्फो पनि राख्न पर्ने हुन्छ। ट्याक्स राख्दाखेरि पनि एकदमै क्लियरली त्यो पे आउट सेटअप गर्दाखेरि पनि ब्याङ्कहरू राख्न पर्ने हुन्छ, नेपाली ब्याङ्क डिटेल र त्यो जुन चाहिँ प्यान नम्बर जसको नाममा छ त्यो डिटेल र यो ब्याङ्क डिटेल सबै कुरा एकदमै मिल्न पर्ने हुन्छ। सबै उही राख्नु होला, उही मान्छेकै राख्नु होला। जस्तै तपाईँको आइडी छ भने पनि तपाईँको आमा बुवाको कसैको पे आउट सेटअप गर्दै हुनुहुन्छ भनेपछि अब जस्तै सुरुबाट पे आउट सुरुबाट चाहिँ त्यो नाम राख्न पर्ने हुन्छ। सेटअप गर्दाखेरि त्यो नाम राख्नुभयो भने चाहिँ प्यान नम्बर पनि पछाडि ट्याक्स भर्दाखेरि पनि सबै उही नाम र पे आउट ब्याङ्क स्याङ्क सबै कुरा उही मान्छेकै राख्न पर्ने हुन्छ। यो कुरामा ध्यान दिनु होला हैन। अहिले यस्तो खाले गेट पेड भन्ने समस्या पनि आइरहेको रहेछ, तर यो चाहिँ तपाईँले ट्याक्सहरू पे आउटहरू सबै जोड्नु भएको छ भने केही पर्दैन, यो केही समस्या त्यस्तो हुँदैन। अब तपाईँले चाहिँ मेनली रूपमा हाल्न पर्यो कन्टेन्टहरू र तपाईँको अर्निङ सुरु हुन्छ। तपाईँले केही कन्फ्युज डाउट लागेको कुराहरू केही छ भने चाहिँ तल कमेन्ट गर्नु होला। यो म तल यो मेरो फेसबुक प्रोफाइल हो जसमा चाहिँ म एक्टिभ रहन्छु, यसलाई फलो गर्नु होला। म तल लिङ्क राखिदिन्छु। मेरो दुईवटा फेसबुक छन्, त्यसमा केही हेल्प चाहियो भने पनि तपाईँ फलो गरेर मेसेज गर्नुहोला। मेरो यो दुवैलाई चाहिँ दुवै आइडीको म तल लिङ्क राखिदिन्छु जसमा फलो गर्नुहोला। केही छ भने तल कमेन्ट गर्नु है त।